नमस्कार। विश्व साक्षरता दिवसका अवसरमा तेरे देस होम्स नेदरल्यान्ड्सको सहकार्यमा डिजिटल साक्षरता सुरक्षित बालबालिका कार्यक्रम लिएर आज हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। दर्शकवृन्द, बाल शोषण विरुद्ध विगत एक दशकदेखि नेपालमा काम गर्दै आएको यो अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले कसरी काम गरिरहेको छ, विशेष गरी शोषणमा परेका बालबालिकाहरूको विषयमा भनेर आज हामी केन्द्रित रहेर छलफल गर्ने जमर्कोमा छौँ। हामीसँग हुनुहुन्छ निता श्रेष्ठ, जो यो संस्थामा रहेर नेपालका लागि प्रोजेक्ट अफिसरको रूपमा कार्य गर्दै आउनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। म्याम, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
पछिल्लो समय इन्टरनेटको बढ्दो प्रयोग, त्यसमा पनि विशेष गरी बाल बच्चाहरूमा, बालबालिकाहरूमा चाहिँ विशेष प्रभाव चाहिँ बढी परिरहेको छ, किनभने उनीहरूले कुन खराब कुन राम्रो भन्ने कुरा छुट्याउन सकिरहेका छैनन्। यसै संस्थामा रहेर काम गर्दै आउनुभएको एकजना व्यक्ति र लामो समयदेखि यही विषयसँग केन्द्रित भएर काम गर्नुभएको नाताले पछिल्लो समय नेपालमा चाहिँ यो ग्याजेटको प्रयोग, इन्टरनेटको प्रयोग र त्यसमा बालबालिकाको असर चाहिँ कस्तो पाउनु भएको छ, यहीँबाट सुरु गरौँ न।
अहिलेको अवस्था हेर्ने हो भने चाहिँ हाम्रो इन्टरनेट र अनलाइनको प्रयोग, सामाजिक सञ्जालको प्रयोग चाहिँ एकदम बढ्दो छ होइन। त्यसमा बालबालिका र युवाहरू पनि एकदमै संलग्न भएर अहिले चाहिँ लागिराख्नु भएको छ। डेटा अनुसार चाहिँ साइबर ब्युरो जुन चाहिँ नेपाल प्रहरीको एकदम स्पेसलाइज्ड युनिट हो होइन, साइबर क्राइम सम्बन्धी हेर्ने, साइबर ब्युरोको डेटा अनुसार जुलाई 2023 देखि जुलाई 2024 सम्मको डेटाले चाहिँ 17,000 प्लस साइबर क्राइमको मुद्दाहरू दर्ता भएका छन् भने त्यसमा लगभग लगभग 487वटा केस चाहिँ त्यसमा बालबालिकाहरूको पनि रहेको छ र दुवै बालक पनि बालिका पनि, र त्यसमध्ये पनि दुईटा केस चाहिँ बालबालिका आफै कानुनसँग बाझिएका द्वन्द्वमा, हामीले बालक अथवा बालिकालाई पीडक भनेर भन्दैनौँ, children in conflict with law भन्छौँ होइन। बालक बालिका आफै पनि यसमा यो अनलाइन क्राइममा सामेल भएको केसेसहरू पनि रहेको छ।
मतलब जो चाहिँ शोषणमा पर्यो, शोषक पनि बालबालिका नै भएको देखियो।
हजुर हजुर
यसमा त अब फेरि यो त असाध्यै गम्भीर विषय भयो होइन। यहाँहरूले अध्ययन गरेर यो कुरा पत्ता लगाउनु भयो, कतिपय त नदेखिँदो रूपमा पनि यस्ता कुराहरू त भइराखेका छन् नि।
हजुर हजुर
अब यो क्षेत्रमा चाहिँ काम गर्दै आउनुभएको नाताले अब यस्ता घटनाहरूबाट चाहिँ बच्चाहरूलाई टाढा राख्नका लागि कसरी प्रयास गर्न सकिन्छ त? समाजले कस्तो रोल खेल्छ, अभिभावकले कस्तो रोल खेल्न सक्छ, तपाईँहरू जस्ता संस्थाले कसरी काम गर्दै हुनुहुन्छ?
हजुर। हामी चाहिँ तेरे देस होम्स नेदरल्यान्ड्सले हामी प्रणालीगत परिवर्तन को अप्रोचलाई हामी आत्मसात गर्छौँ होइन। र प्रणालीगत परिवर्तन भन्नाले चाहिँ अलिकति मैले यसलाई विस्तृत रूपमा भन्न चाहेँ, हामीले चाहिँ सतही तहमा मात्रै नरहेर चाहिँ कुनै समस्याको जरमा पुगेर चाहिँ त्यसलाई सम्बोधन गर्ने हाम्रो प्रयास रहेको छ। जस्तै यो अनलाइन बाल यौन शोषणबाट बालबालिकालाई जोगाउनको लागि हामी एउटा निकायसँग मात्रै काम गर्दैनौँ होइन। हामीले जनचेतना अभिवृद्धिको कार्यक्रमहरू गर्दै आइरहेका छौँ। त्यस्तै गरिकन हामी समुदायमा अभिभावकसँग प्रत्यक्ष रूपमा काम गरिरहेका छौँ, हामीले विद्यालयमा काम गर्छौँ। त्यस्तै गरिकन हामी चाहिँ सरकारी निकायहरू होइन, स्थानीय तह, प्रदेश तह र सङ्घीय तहका सरकारसँग चाहिँ हामी लबी गरिरहेका छौँ। अनलाइन बाल यौन शोषणलाई सम्बोधन गर्नको लागि नेपालमा पर्याप्त ऐन कानुनहरू छैन। त्यसको लागि चाहिँ एकदम विशेष, किनभने यो बालबालिकासँग जोडित छ होइन, बालबालिकाको केसलाई सम्बोधन गर्नको लागि चाहिँ विशेष स्पेसली अनलाइनको लागि चाहिँ विशेष ऐन कानुन चाहिन्छ भनेर पनि हामीले लबी गरिरहेका छौँ।
यो पहिलो कदम चाहिँ के हुनसक्छ उनीहरूलाई चाहिँ यो शोषणबाट मुक्त गराउनका लागि? अब अहिलेको समयमा त उनीहरूलाई ग्याजेटबाट टाढा राखौँ, इन्टरनेटबाट टाढा राखौँ भनेर त सम्भवै छैन होइन। उनीहरूलाई राम्रो कुराहरू मात्र त्यहाँनिर हेर्न चाहिँ प्रेरित गर्ने होइन, अनि यस्ता कुराहरू हुन सक्छन्, तिमी योबाट बच्नुपर्छ है भनेर उनीहरूलाई शिक्षित अथवा सुसूचित गराउन चाहिँ कसरी गर्न सकिन्छ त काम?
हजुर, अनलाइन यौन शोषण अथवा अनलाइन दुर्व्यवहारबाट चाहिँ बालबालिकालाई टाढा राख्नको लागि पहिलो कदम भनेको नै चेतना अभिवृद्धि हो होइन। यसमा चाहिँ बालबालिका, त्यस्तै अभिभावक, त्यस्तै गरिकन शिक्षक, विद्यालय र समुदाय नै यसप्रति यदि उहाँहरू संवेदनशील हुनुहुन्छ, उहाँहरूलाई यसबारे थाहा छ भने चाहिँ उहाँहरू जागरुक भएर अगाडि बढ्न सक्नुहुन्छ। त्यही भएर चेतना अभिवृद्धि चाहिँ एकदम फर्स्ट स्टेप भन्छ हामी, प्रथम होइन, यसको लागि चाहिँ कदम त्यो हो।
त्यसपछि चाहिँ अब हामीले गरिरहेको प्रयासहरूको कुरा गर्नुहुन्छ भने चाहिँ चेतना अभिवृद्धि लगायतका हामीले चाहिँ हामी बालबालिकासँग प्रत्यक्ष रूपमा काम गर्दै आइरहेका छौँ होइन। त्यही भएर उहाँहरूसँग हाम्रो हरेक टेरेस होमले गर्ने हरेक डिसिजनमा, स्टेपमा चाहिँ बालबालिकाको बाल सहभागिता भनेर भन्छौँ होइन, उहाँहरूलाई चाहिँ कार्यशाला गोष्ठी, त्यस्तै परामर्श गोष्ठीहरूमा चाहिँ हामी बोलाउँछौँ र उहाँहरूको विचारहरू पनि हामी लिन्छौँ। कति कुराहरू चाहिँ हामी वयस्कलाई थाहा नभएको कुराहरू चाहिँ बालबालिकाबाट पनि आउँछ होइन। त्यो भएर हामीले उहाँहरूसँग एकदम प्रत्यक्ष रूपमा, एकदम निकट रूपमा बसेर चाहिँ काम गर्छौँ। र मूल स्टेप भनेको चाहिँ पहिलो चाहिँ चेतना अभिवृद्धि हो र त्यसलाई ब्याकअप गर्नको लागि अघि मैले भने टेरेस होमले सिस्टमिक चेन्ज जुन प्रणालीगत परिवर्तनको कुरा गर्छ होइन, त्यसमा चाहिँ सबै निकायहरू, अब हाम्रो समाजमा विभिन्न किसिमको सिस्टमहरू हुन्छ होइन। सिस्टममा चाहिँ जस्तो एजुकेसनबाट हेर्ने हो भने विद्यालय त्यसमा जिम्मेवार हुन्छ। अनि त्यस्तै गरिकन अब हाम्रो ऐन कानुनहरू पनि बालबालिकालाई संरक्षण होइन, कुनै पनि यौन शोषण र दुर्व्यवहारबाट संरक्षण गर्नको लागि ऐन नियमहरू पनि त्यही हिसाबले बन्नु पर्यो। राज्यले पनि यो समस्यालाई चाहिँ यो चाहिँ एकदम संवेदनशील समस्या हो भनेर त्यसलाई एड्रेस गर्यो भने चाहिँ यो जरैदेखि समाधान हामी गर्न सक्छौँ। तर जनचेतना अभिवृद्धिले मात्रै चाहिँ यो जस्तो स्ट्यान्ड अलोन एकल पहलले मात्रै चाहिँ यो यस्तो समस्या चाहिँ समाधान हुँदैन।
यहाँहरूले चाहिँ जुन रूपमा बच्चाहरूसँग नजिक भएर होइन, समुदायसँग नजिक भएर काम गर्दैछौँ, देशका पनि विभिन्न तहहरू जस्तो स्थानीय तह, प्रदेश, सङ्घ सरकारसँग पनि सहकार्य गर्दैछौँ भने पनि विशेष गरी यो बच्चासँग सम्बन्धित भएको कुरा भएर हाम्रो समाज कसरी बनेको छ भने म शोषित भएको छु भनेर मैले बाहिर आएर चाहिँ आफूलाई खुलमखुला रूपमा भन्न सक्दिनँ, किनभने मेरो परिवार पीडित हुनसक्छ भोलि होइन, त्यो समाजबाटै परिवार बहिष्कृत हुनसक्छ। त्यो पीडित त जो हो त्यो त धेरै टाढाको कुरा भयो, उसले खुलेर म पीडित छु भनेर भन्न सक्ने अवस्थै छैन। यो केसमा चाहिँ ऊ पुलिससम्म पुग्ने, उजुरी गर्ने भन्ने त एकदमै साहसिक कदम जस्तै छ अहिले पनि हाम्रो समाजमा। तपाईँहरूले काम गरिरहँदाखेरि त्यो बच्चाहरू त्यसरी पीडित भएको, शोषित भएको, उनीहरूले चाहिँ पर्सनली मलाई यस्तो यस्तो भएको थियो, म यसरी पीडित भएको थिएँ भनेर चाहिँ उनीहरूले चाहिँ आफ्नो कुरा सेयर चाहिँ गर्छन् कि गर्दैनन्, कस्तो अवस्था छ?
हजुर, गर्छ। तपाईँले एकदम सही कुरा उठाउनुभयो होइन। जुन अघि मैले डेटा दिएको थिएँ, 400 भन्दा बढी बालबालिकाहरूको चाहिँ रिपोर्ट साइबर क्राइम साइबर युनिटमा परेको थियो भनेर होइन। ती बच्चाहरू अथवा भनौँ ती अभिभावक जो सपोर्टिभ हुनुहुन्थ्यो उहाँहरू एकदम साहसी भएर अगाडि आउनुभयो भयो होइन। तर रिपोर्ट नभएका केसहरू हजारौँ हुनसक्छ जुन चाहिँ हामीलाई थाहा हुँदैन होइन। र बालबालिकाले, स्पेसली बालबालिकाले चाहिँ प्रहरीमा गएर रिपोर्ट गर्ने भनेको अन्तिम कदम चाहिँ हो होइन। अन्तिम कदम एकदम धेरै साहस जुटाएर उहाँहरू प्रहरी समक्ष पुग्नुहुन्छ। यस्तै कुराहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ हामीले peer to peer support network भनेर चाहिँ हाम्रो सपोर्ट ग्रुपहरू छ जुन चाहिँ बालबालिकाहरू नै हुनुहुन्छ होइन। हाम्रो पब्लिक स्कुलहरूमा चाहिँ चाइल्ड क्लबहरू होइन, बाल सङ्गठनहरू हुन्छ। त्यसमा चाहिँ हामीले यो अनलाइन चाइल्ड सेक्सुअल एक्सप्लोइटेसनको प्रिभेन्सन, अनलाइन बाल संरक्षणका कुराहरू चाहिँ उहाँहरूलाई तालिम दिन्छौँ, उहाँहरूलाई अभिमुखीकरण गर्छौँ। अनि त्यसपछि उहाँहरू सशक्त भएर आफ्नो कक्षा अथवा विद्यालयमा कसैलाई पनि त्यस्तो समस्या पर्यो भने चाहिँ उहाँहरूले टिचरलाईसम्म गएर रिपोर्ट गर्ने। किनभने बालबालिकाले आफू यदि विश्वासिलो पात्र उहाँहरूले भेट्नु भएन होइन, जस्तो अब आफ्नो घरमा आमा बुवालाई भन्न उहाँहरूलाई डर लागेको छ अथवा शिक्षकलाई भन्न डर लागेको छ भने सबभन्दा पहिला चाहिँ उहाँहरूले गएर आफ्नो साथीलाई भन्छ होइन, साथीलाई भन्छ। र जो सशक्त उहाँ सहयोग गर्ने इच्छुक साथी हुनुहुन्छ उहाँहरूले चाहिँ आएर टिचरलाई भन्ने अथवा पुलिसमा रिपोर्ट गर्नको लागि प्रेरित गर्ने अथवा बालबालिकाको समस्याहरूलाई ह्यान्डल गर्ने निकाय छ बाल हेल्पलाइन भनेर होइन, 1098 मा रिपोर्ट गर्ने, यस्ता माध्यमहरूबाट चाहिँ बालबालिकालाई सहयोग गरेका हुन्छ।
यहाँहरूले त्यसको लागि चाहिँ प्रेरित गरिरहनु भएको छ होइन, जस्तो अब शिक्षकलाई गर्नुभएको छ, अभिभावकलाई गर्नुभएको छ, तर त्यो शिक्षक अभिभावकसम्मै विद्यार्थी पुग्छ कि पुग्दैन भन्ने प्रश्न पनि छ नि त।
हजुर,
त्यसमा चाहिँ कसरी काम गर्ने त?
एक्ज्याक्टली, यो अभिभावक र शिक्षकलाई सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा के हो भनेपछि बालबालिकालाई कुनै पनि अनलाइन होस् अफलाइन होस् कुनै पनि यौन शोषण तथा दुर्व्यवहारबाट बचाउनको लागि पहिलो जिम्मेवारी चाहिँ अभिभावकको हुन्छ होइन। हामी चाहिँ एउटा एकल प्रयासबाट मात्रै गर्दैनौँ। बालबालिकालाई जनचेतना फैलाउने एउटा पाटो भयो, त्यस्तै गरिकन हामी समुदायमा पनि गइरहेका छौँ, त्यहाँ चाहिँ प्यारेन्ट्स ग्रुपहरू हामीले फर्म गर्छौँ होइन, फर्म गरिरहेका छौँ र अभिभावकहरूलाई पनि जसरी हामीले बालबालिकालाई यसमा सुसूचित गराइरहेका छौँ त्यसै गरी अभिभावकहरूलाई पनि यो अनलाइनमा हुन सक्ने जोखिम र दुर्व्यवहारको बारेमा चाहिँ उहाँहरूलाई सचेत गराइरहेका छौँ। नेपालको कन्डिसनमा चाहिँ के छ भनेपछि अरू कुरामा चाहिँ अभिभावकहरू बालबालिकाभन्दा जानकार हुनुहुन्छ, तर अनलाइनको कुरामा चाहिँ अनलाइनमा केही पऱ्यो भने सानो अब भनौँ 8-10 वर्षको ल बाबु मेरो के भयो यो हेरिदेऊ त भनेर अभिभावकले बालबालिकालाई सोध्ने छ, किनभने उहाँहरू त्यसमा अभ्यस्त हुनुहुन्न होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अभिभावकले पनि यो कुरा चाहिँ बुझ्न एकदमै जरुरी छ। बालबालिकाले आफ्नो डिभाइसमा, सामाजिक सञ्जालमा, अनलाइनमा के गरिरहेको छ, कस्तो कुरा हेरिरहेको छ होइन, उहाँ सुरक्षित तौरले इन्टरनेट प्रयोग गरिरहेको छ कि छैन। यो भन्दैमा चाहिँ हामीले बालबालिकालाई इन्टरनेट चलाउन नदिने होइन, बालबालिकाको इन्टरनेट चलाउने पनि एउटा अधिकारमै पर्छ होइन। तर र इन्टरनेटले चाहिँ एकदम हाम्रो लागि एउटा विशाल एउटा अवसर जस्तो भनौँ न, पढ्नको लागि भयो होइन, अब वयस्कहरूको लागि कामकै लागि पनि भयो। इन्टरनेट भनेको एउटा ओपन लाइब्रेरी जस्तै हो जसमा चाहिँ सबैको एक्सेस छ। तर यदि गरी यसलाई चाहिँ हामीले सुरक्षित तौरबाट कसरी चलाउने भन्ने कुरा बुझेनौँ भने यसले अवसरसँगै धेरै चुनौतीहरू पनि ल्याइरहेको हुन्छ होइन।
हजुर म्याम, जस्तो नि यो तेरे देस होम्स नेदरल्यान्ड्सले चाहिँ नेपालमा रहेर काम गरेको लगभग एक दशक प्लस पनि भइसक्यो होइन। यो अवधिमा काम गरिरहँदाखेरि धेरै यस्ता कन्डिसनहरू यहाँहरूले देख्नुभयो होला, भेट्नुभयो होला। कति हामी सक्सेस भयौँ काममा होइन, कति सफलता पायौँ भन्ने लाग्छ यहाँहरूलाई चाहिँ?
काम गर्न अझै धेरै बाँकी छ हामीले एउटा, किनभने हामी एउटा बजेटमा रहेर, हामी एउटा टाइमभित्र रहेर, एउटा पर्टिकुलर समुदायमा रहेर हामी काम गर्छौँ। त्यो भएको कारणले गर्दाखेरि एकदमै धेरै अचिभ गर्यो भनेर चाहिँ यो एउटा फर्स्ट स्टेप हो। तर जति पनि गरेका छौँ हाम्रो क्षमता अनुसार त्यो गरेको कामबाट चाहिँ हामी त्यसमा खुसी नै छौँ।
हजुर, यहाँहरूको संस्था मार्फत चाहिँ यो बाल शोषण विरुद्ध अब हरेक खालका शोषण भए होइन, श्रमका कुरा भए, यौन शोषणका कुरा भए, यसमा चाहिँ गरेका कामहरू चाहिँ अहिलेसम्म कति गर्नुभयो, कति प्रभावकारी भए, त्यसबारेमा पनि बताइदिनुहोस् न।
हजुर, एउटा चाहिँ महत्त्वपूर्ण कुरा जुन हामी आज डिजिटल साक्षरताको कुरा गरिरहेका छौँ होइन, यो चाहिँ अनलाइनमा बालबालिका शोषण हुनु भनेको पोखराको एउटा ठाउँको अथवा काठमाडौँको एउटा ठाउँको बालबालिका मात्रै हुन्छ भन्ने होइन, यो हरेक घरको समस्या हो होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो सबै बालबालिकामा चाहिँ यसको चेतना जानुपर्छ भन्ने हिसाबले हामीले अब सबै सम्पूर्ण बालबालिकामा हामी कसरी पुग्ने त भन्ने कुरामा चाहिँ हामीले के गर्यौँ भन्दा यो चाहिँ यदि गरी पाठ्यक्रममा हामीले यसलाई समायोजन गर्न सक्यौँ भने चाहिँ सबै बालबालिका जसले चाहिँ यसको बारे पढ्नुहुन्छ उहाँहरू चाहिँ सुसूचित हुनुहुन्छ भन्ने कुरा हामीले त्यसरी आइडेन्टिफाई गऱ्यौँ। र हाम्रो चाहिँ हाम्रो एडभोकेसी, हाम्रो पैरवी चाहिँ हामीले पाठ्यक्रम विकास केन्द्रसँग चाहिँ हामी सहकार्य गरेर अगाडि बढ्यौँ। त्यो चाहिँ सजिलो चाहिँ थिएन होइन, किनभने पाठ्यक्रम हाम्रो प्रायोरिटी, हाम्रो निड अनुसार चाहिँ चेन्ज हुने कुरा होइन। त्यो चाहिँ हरेक 7-8 वर्षमा चाहिँ एकचोटि पाठ्यक्रम चेन्ज हुने रहेछ होइन।
चेन्ज हुन्छ।
तर चाहिँ जब हामीले यो विषय, यसको गम्भीरता र आएका समस्याहरू, साइबर ब्युरोको केसेसहरू चाहिँ पाठ्यक्रम विकास केन्द्रको विषय विशेषज्ञहरूसँग हामीले प्रस्तुत गऱ्यौँ, उहाँहरू पनि एकदमै झस्किनु भयो के र यति धेरै सहयोग गर्नुभयो हामीलाई होइन। यो चाहिँ पाठ्यक्रममा यसलाई एमेन्ड गर्न चाहिँ जरुरी छ, हामी चाहिँ यो गर्छौँ भनेर चाहिँ उहाँहरूले हामीसँग एकदम कस्तो welcome गर्नुभयो, किनभने हामीले उठाएको हरेक विषयवस्तु सरकारले त्यसमा मध्यनजर गर्छ भन्ने छैन होइन। तर जब हामीले विषयहरू उहाँहरूलाई पेस गऱ्यौँ, डेटाहरू दियौँ, यो अहिलेको एकदम जल्दो बल्दो विषय चाहिँ उहाँहरूले पनि त्यसलाई चाहिँ ग्रहण गर्नुभयो र हामीले पाठ्यक्रम विकास केन्द्र सँगसँगै विषयगत मन्त्रालयहरू जस्तै महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय, त्यस्तै गरिकन सूचना प्रविधि मन्त्रालय, त्यस्तै गरिकन हाम्रो राष्ट्रिय बाल अधिकार परिषद होइन, अनि सिडिसी यो पाठ्यक्रम विकास केन्द्रकै विशेषज्ञहरूलाई राखेर हामीले एउटा टिम जस्तो बनायौँ। र टिम बनाइसकेपछि चाहिँ हामीलाई त अब कन्टेन्टमा के छ, कसरी बालबालिकाहरू शोषणमा परिरहेका छन् र त्यसलाई समाधान गर्न के गर्न सकिन्छ भन्ने कुरा हामीलाई थाहा छ होइन। तर पाठ्यक्रम विकास केन्द्रका विशेषज्ञहरूलाई चाहिँ त्यो कुरा चाहिँ पाठ्यक्रममा कसरी आउने, अभ्यासको रूपमा आउने अथवा प्रेजेन्टेसनको रूपमा राख्ने, कसरी राख्ने भन्ने त उहाँहरूलाई जानकारी छ नि त। अनि उहाँहरूले पनि एकदम त्यसमा चाहिँ कम्प्लिटली लाग्नुभयो। हामीले यो मे 2024 देखि यो कामको सुरुवात गऱ्यौँ। अनि त्यसपछि निरन्तर रूपमा चाहिँ उहाँहरूले हामीलाई सहकार्य गर्दै उहाँहरूसँग हामीले सहकार्य गऱ्यौँ, उहाँहरू एकदम सपोर्टिभ हुनुहुन्थ्यो होइन। र त्यसरी चाहिँ हामीले सिडिसीलाई कक्षा 4 देखि 12 सम्मको हामीले कन्टेन्ट चाहिँ प्रदान गऱ्यौँ। अनि उहाँहरूले हामीलाई अगाडि नै भन्नुभएको थियो यो चाहिँ सबै कन्टेन्ट चाहिँ एकैचोटि सबै कक्षामा राख्न सम्भव छैन भन्नुभयो।
सम्भव छैन।
र यो शैक्षिक वर्ष, नयाँ शैक्षिक वर्ष 2025 को चाहिँ कम्प्युटर साइन्समा अनलाइन चाइल्ड सेक्सुअल एक्सप्लोइटेसनको प्रिभेन्सनको कुराहरू चाहिँ कम्प्युटर साइन्सको क्लास 9 को च्याप्टर 6 मा चाहिँ आएको छ। त्यो चाहिँ हामीले एउटा हाम्रो लागि चाहिँ त्यो एकदम ह्युज अचिभमेन्ट र माइलस्टोन हो।
अब चाहिँ आगामी दिनमा चाहिँ कसरी काम गर्ने योजना बनाएको छ त यो संस्थाले चाहिँ फर्दर कामहरू चाहिँ कसरी गर्दैछ त?
हजुर, हामीले चाहिँ अब यही विषयमा जुन यो पाठ्यक्रममा समायोजन भएको विषयलाई मा कुरा गर्न पर्दाखेरि अब हामीले विषय विशेषज्ञहरू जसले चाहिँ यो विषयलाई पढाउनुहुन्छ होइन, उहाँहरूलाई पनि केही अभिमुखीकरण कार्यक्रमहरू होइन, ताकि अहिलेको सिनेरियो कस्तो छ अनि कसरी चाहिँ बालबालिकालाई अनलाइन यौन शोषण र दुर्व्यवहारबाट बचाउन सकिन्छ भन्ने कुराहरू उहाँहरूलाई पनि अभिमुखीकरण गर्ने, ताकि उहाँहरूबाट स्कुलमा त्यही हिसाबको मेसेज जाओस् होइन। र हामीले चाहिँ समुदायमा हामीले बालबालिकाको क्लबहरू होइन, बाल क्लबहरू चाहिँ गठन गरेका छौँ। त्यस्तै गरिकन अभिभावकहरूको सङ्गठनहरू रहेको छ, प्यारेन्ट्स ग्रुप भनेर। अनि उहाँहरूलाई चाहिँ हामीले अब सधैँभरि कुनै संस्थाले कुनै संस्थाको सहयोग मात्रै पर्याप्त चाहिँ हुँदैन। जबसम्म समुदाय, बालबालिका आफै अथवा कोही पनि व्यक्ति आफूमा सक्षम हुँदैन तबसम्म अरूको सहयोगले मात्रै हुँदैन होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले दीर्घकालीन अब यो कसरी चाहिँ समुदायमा यसको जनचेतना रहिरहन्छ त भन्ने हिसाबले त्यस्ता प्रयासहरू जो समुदायको मा गएर अभिभावकहरूसँग यसबारे कुरा गर्ने, यो हाम्रो 16th national plan of action होइन, 16औं योजनामा जब तयार हुँदै थियो त्यतिखेर चाहिँ नेपाल सरकारबाट सिएसओजहरू होइन, सिभिल सोसाइटी अर्गनाइजेसनहरूलाई पनि तपाईँहरूको केही फिडब्याक छ भने चाहिँ ल्याउनु होला अथवा कुनै जल्दो बल्दो इस्यु राख्नुपर्ने छ भने चाहिँ भनेर चाहिँ आएको थियो। अनि त्यसमा पनि हामीले अनलाइनको विषयहरू चाहिँ एकदम तारन्तार बारम्बार उठाइरहेका थियौँ होइन। अनि हाम्रो अचिभमेन्ट हुन त नेपाल सरकारले यसलाई प्रायोरिटीको रूपमा नराख्नु भएको अथवा नसोच्नु भएको त्यो कुरा आउँदैन थियो होइन। तर हाम्रो पनि कन्टिन्युस लबी र हामी जस्तै अरू सङ्घ संस्था जो चाहिँ अनलाइन बाल संरक्षणमा कार्यरत हुनुहुन्छ उहाँहरूको पनि एफोर्टबाट चाहिँ 16औं योजनामा चाहिँ अनलाइन बाल संरक्षणका कुराहरू पनि त्यसमा समावेश भएको छ होइन। र ती ऐन नीति नियम कानुनहरू जुन चाहिँ हाम्रो प्रयासबाट आएको छ त्यो पनि एउटा दीर्घकालीन पछि संस्थाको प्रोजेक्ट फेज आउट भइसक्दाखेरि पनि ती नियम कानुनहरूले चाहिँ बालबालिकालाई अनलाइनमा जोगाइराख्छ भन्ने चाहिँ हाम्रो आशा रहेको छ।
यहाँहरूको तथ्याङ्कले कस्तो देखाउँछ, सहर र गाउँमा कहाँ चाहिँ बढी इन्टरनेटको प्रयोग बढी देखिन्छ, प्लस कहाँ चाहिँ बढी बालबालिकाहरू शोषित देखिन्छन्?
हाम्रो अहिलेसम्मको इन्टरभेन्सन र हाम्रो अहिलेसम्मको अध्ययनले चाहिँ सहरका बालबालिकाहरू चाहिँ किनभने त्यो पनि पहुँचको कारणले गर्दाखेरि होइन, सहरमा हरेक बालबालिकासँग मोबाइल हुन्छ होइन, त्यस्तै गरिकन इन्टरनेटको एक्सेस एकदम सजिलो छ। त्यो हिसाबले चाहिँ सहरका बालबालिकाहरू चाहिँ बढी इन्टरनेटको पहुँचमा रहेको पाइन्छ। र दुर्व्यवहारको अघि यो साइबर ब्युरोको तथ्याङ्क अनुसारले चाहिँ बालिकाहरू चाहिँ यो तथ्याङ्कले चाहिँ बालिकाहरू चाहिँ शोषणमा बढी परेको देखिएको छ होइन। तर यसबाट चाहिँ बालकहरू पनि टाढा चाहिँ छैनन्, किनभने बालकहरूसँग एक्सेस हुन्छ होइन। गाउँ ग्रामीण क्षेत्रमा पनि घरमा एउटा मोबाइल भयो भने त्यो छोरासँगै हुन्छ होइन। त्यो हिसाबले चाहिँ बालकहरू पनि उत्तिकै यो जोखिममा परेका छन्।
हजुर, यहाँहरूले जुन पाठ्यक्रममा समावेश गऱ्यौँ हामीले, त्यसपछि चाहिँ हाम्रो एउटा चाहिँ ठुलो एचिभमेन्ट पनि भयो भन्नु पनि, त्यसपछि अगाडि र पछाडिको अवस्थामा चाहिँ कतिको परिवर्तन पाउनुभयो त?
पाठ्यक्रममा आएको कुराको चाहिँ अब रिजल्ट हेर्नै बाँकी छ, किनभने पाठ्यक्रममा यो नयाँ शैक्षिक वर्षदेखि आयो, 25देखि मात्रै आयो, अब 4-5 महिना मात्रै भयो नयाँ शैक्षिक वर्ष सुरु भएको होइन।
2025देखि मात्रै।
त्यो हिसाबले अब बालबालिकाहरू कतिको यसबाट सुसूचित हुन्छन्, कतिको उनीहरूले सुरक्षित रूपले इन्टरनेट चलाउँछन् भन्ने कुरा त्यो डेटा चाहिँ हेर्नै बाँकी छ। तर हाम्रो पहिलाको सिनेरियो हेर्दाखेरि चाहिँ नेपालको अवस्था चाहिँ यदि गरी यसलाई राज्यले सम्बोधन गरेन अथवा नागरिक समाजले यसलाई सम्बोधन गरेन भने चाहिँ बालबालिकाहरू इन्टरनेटमा एकदमै असुरक्षित छन्, जसबाट चाहिँ उहाँहरू चाहिँ यौन शोषणमा पर्ने होइन, अनि त्यसपछि अनलाइन ठगीमा पर्ने, बुलिङमा पर्ने, हेरासमेन्ट हुने होइन, अनि मानसिक स्वास्थ्यमा त्यसको असर र वर्स्ट केसेसहरूमा चाहिँ अब नचाहिने कदमहरू पनि चाल्ने त्यस्तो त्यस्तो कुराहरू पनि आएको छ।
निता म्याम, जस्तो नि अब यो बाल शोषणको क्षेत्रमा त विभिन्न कामहरू गर्नुभएको छ, धेरै काम गर्नुभयो, सँगसँगै यही बेसमा रहेर अन्य कामहरू पनि त गर्नुभएको छ नि यहाँहरूले होइन, यसबारेमा पनि बताइदिनुहोस् न हामीलाई।
हजुर, हामीले चाहिँ प्राइभेट सेक्टर भनेर हामीले इन्टरनेट सेवा प्रदायकहरू र ट्राभल एन्ड टुर सँग पनि सहकार्य गर्दै कामहरू गर्दै आइरहेका छौँ होइन। इन्टरनेट सर्भिस प्रोभाइडरको सङ्गठन छ जसलाई चाहिँ हामी SPAN internet service provider association Nepal भन्छौँ। नेपालको कन्डिसनमा चाहिँ यो बालबालिकालाई सुरक्षित राख्नको लागि इन्टरनेट सेवा प्रदायकको पनि एउटा भूमिका रहन्छ, किनभने कन्टेन्टहरू जुन इन्टरनेटमा पाउँछ होइन, त्यो चाहिँ इन्टरनेट सेवा प्रदायकको च्यानलबाट चाहिँ हाम्रो घर घरसम्म आइपुग्छ। त्यही भएर हाम्रो लबी चाहिँ उहाँहरूसँग कन्टेन्ट फिल्टरिङको कुराहरू होइन, प्यारेन्टल कन्ट्रोलका कुराहरू चाहिँ हामीले उहाँहरूलाई सचेत अथवा झकझकाउँदै आइरहेका थियौँ। र त्यसको माइलस्टोन अनुसार चाहिँ नेपालको कानुन अनुसार नेपालको कानुनले चाहिँ इन्टरनेट सेवा प्रदायकलाई त्यस्तो कानुनको तहमा उहाँहरू त्यस्तो कानुनी दायरामा हुनुहुन्न होइन। तर हाम्रो प्रयासबाट र इन्टरनेट सेवा प्रदायक आफै नै जागरुक भएर उहाँहरूले चाहिँ यो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर तयार गर्नुभएको छ होइन। Standard operating procedure for internet service providers to ensure child online safety भनेर चाहिँ यो एसओपी तयार गर्नुभएको छ। यो एसओपीमा चाहिँ यो एसओपीले चाहिँ बालबालिकालाई अनलाइनमा सुरक्षित राख्नको लागि कसको भूमिका के हुन्छ होइन, इन्टरनेट सेवा प्रदायकले के गर्ने, कता गएर उजुरी गर्ने, अनि यसमा लागू हुने कानुनहरू, ऐन कानुनहरू के के हुन्छन् र समुदायमा कसरी सहकार्य गर्ने भन्ने कुरा एउटा स्ट्यान्डर्ड गाइडलाइन दिएको छ, जुन चाहिँ इन्टरनेट सेवा प्रदायक एसोसिएसनको त्यो सङ्गठनसँग जोडेका सबै इन्टरनेट सेवा प्रदायकले चाहिँ यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने चाहिँ उहाँहरूले एकबद्धता पनि देखाउनु भएको छ।
हजुर, यी सबै पुस्तकहरू चाहिँ त्यही रिलेटेड हुन्?
यो चाहिँ हामीले बाल सहभागिता, हामी बालबालिकासँग काम गर्छौँ होइन। प्राय कुनै पनि संस्था अथवा हामीले गर्ने अध्ययन अनुसन्धानमा चाहिँ बालबालिका एउटा विषयको रूपमा राखिएको हुन्छ होइन। तर हामीले चाहिँ बाल सहभागितालाई बढाउनुको लागि चाहिँ होइन चाइल्ड लेड रिसर्च गरेका थियौँ। यसमा चाहिँ बालबालिका आफै नै अनुसन्धानकर्ता हुनुहुन्थ्यो र उहाँहरूले डिसाइड गर्नुभएको थियो कि हामीले यो अनलाइनको बारे यो चाहिँ exploring online experiences and safety in Nepal perspective from child led research भनेर उहाँहरूले कोसँग अनुसन्धान गर्ने र केमा कुराकानी गर्ने भनेर उहाँहरू नै अनुसन्धानकर्ता हुनुहुन्थ्यो। यो रिसर्च चाहिँ हामीले गण्डकी र बागमती प्रदेशमा गरेका थियौँ, जहाँ चाहिँ बालबालिकाहरू आफै अनुसन्धानकर्ता र उहाँहरूले यसमा चाहिँ आफ्नो दौतरीहरू र अभिभावकहरूमा गर्नुभएको थियो भने अर्को चाइल्ड लेड रिसर्चको पेजमा चाहिँ हामी बालबालिकाले हामी चाहिँ योचोटि शिक्षकसँग यसबारेमा बुझ्न चाहन्छौँ भनेर शिक्षकहरूसँग पनि अनुसन्धान गर्नुभएका थिए, जसलाई चाहिँ हामीले चाइल्ड लेड रिसर्च भनेर भन्छौँ।
यो चाहिँ टेरेस होम नेदरल्यान्ड्सले एउटा अध्ययन गरेको थियो, जसमा हामीले लैङ्गिक अल्पसङ्ख्यकहरू माझ चाहिँ हैन अनलाइन सेफ्टीको अवस्था कस्तो छ भनेर हामीले चाहिँ रिसर्च गरेका थियौँ। यो चाहिँ त्यसकै पब्लिकेसन हो।
जुन रूपमा यो बाल शोषण विरुद्ध जनचेतना जगाउनका लागि यहाँहरूले भिडियो मार्फत पनि काम गर्नुभएको थियो, भिडियो पनि बनाउनु भएको थियो, अब त्यो पनि हेरौँ न हामी एकपटक।
हस्।
दिपा तिनै आमामध्ये एक हुन् जसले घर, व्यवसाय अनि बालबालिकालाई सन्तुलनमा राखेर जिउन सिकेकी छिन्। इन्टरनेट अब परिवारको दिनचर्यामा पसेको छ।
प्रायः जसो चाहिँ काम गरेर अलिकति थाकेको हुन्छ नि, त्यतिखेर चाहिँ इन्टरनेट हेर्ने, त्यसमा हेर्दाखेरि चाहिँ प्रायः जसो TikTok, specially news, little piece serial चाहिँ सधैँ त्यो रेगुलर होइन। फ्रेस हुनको लागि चाहिँ क्विज लगाउने, अनि त्यस पछाडि खाना खाँदै अनि त्यो क्विजको जुन क्वेसनहरू हुन्छ छोराछोरीले चाहिँ हेर्दै त्यसमा आन्सरहरू गर्ने।
नेपालमा पनि धेरै बालबालिकाहरू स्क्याम, डिजिटल जोखिम, ग्रुमिङ लगायतका घटनाहरूको जोखिममा रहेका छन्।
हामीले छोराछोरीलाई राम्ररी उनीहरूसँग बाउमा नबस्ने, उनीहरूले के गरिरहेको छ होइन त्यो एक्टिभिटिजहरू नहेर्ने, तर हामीले हेर्नुपर्छ, उनीहरूलाई निगरानी गर्नुपर्छ, तर उनीहरूलाई डर धम्की नदेखाइकन होइन। मोबाइलबाट टाढा पनि राख्न सकिँदैन, किनभने अहिले 21औँ शताब्दीमा हामी टाढा पनि राख्न सक्दैनौँ, तर हेरिरहेको छ भनेदेखि कसरी हेरिरहेको छ त, के गरिरहेको छ, उनीहरूलाई अनि कसरी सेफ्टी रहने त्यो बारे त्यो सिकाउनु पर्यो।
सन् 2023मा टेर डेज होम्स नेदरल्यान्ड्सद्वारा कार्यान्वयन गरिएको बालबालिकाका लागि सुरक्षा र अनलाइनमा उनीहरूको अधिकार अर्थात् safety for children and their rights online scroll परियोजना अन्तर्गतको आमा समूहमा आबद्ध भएपछि उनको सोच मात्र बदलिएन, व्यवहार पनि फेरियो। यो समूह युवा नेतृत्वमा आधारित रातो कमिला अभियानको हिस्सा पनि हो।
अहिले हामीले जुन अनलाइन भइरहेको छ नि होइन, त्यसको लागि चाहिँ कसरी हामीले अभिभावकहरूलाई त्यसमा राम्रो ज्ञान दिन सक्छौँ, बच्चाहरूलाई कसरी आफ्नो बच्चाहरूलाई जोगाउन सक्छौँ भनेर चाहिँ यसमा राम्रो ज्ञानहरू प्राप्त गरिरहेको छु। र त्यसैलाई नै मैले सबै समूहमा गएर होइन, स्कुलतिर पनि जान्छौँ होइन, कुनै महिला समूहतिर पनि जान्छौँ, उहाँहरूसँग सेयर पनि गरिरहेको छु। ललितपुर नगरपालिकाबाट अनलाइन क्याप्सुल भनेर जुन प्रोग्राम चलाएको थियौँ त्यस सम्बन्धी चाहिँ हामीलाई पुरस्कार पनि मिलेको थियो। अनलाइन क्याप्सुल भन्नाले चाहिँ एउटा बक्समा पेपरमा लेखेर राख्ने होइन, त्यो समस्या आफ्नो परेको समस्याहरू कसरी सेफ्टी तरिकाले सेयर गर्ने एकअर्कामा होइन, अथवा कोसँग सेयर गर्ने भन्ने कुराहरू त्यहाँ सिकाइएको थियो।
दिपाको विचारमा अनलाइन सुरक्षाका कुरा घटना भएपछि होइन, सुरुमा गर्नुपर्छ। अभिभावक र बालबालिका बीच खुल्ला संवाद हुनु आवश्यक छ।
फर्स्ट अफ अल भनेको चाहिँ हामी बच्चाको साथी बन्ने, दोस्रो भनेको चाहिँ उनीहरूलाई कहिले पनि जजमेन्ट नगर्ने, थर्ड भनेको चाहिँ राम्रो कामको लागि प्रोत्साहन गर्ने। आफ्नो बच्चालाई दोषी नठहर्याउनुहोस्, किनकि उसलाई चाहिँ हामीले दोषी ठहर्यायौँ भने भोलि ऊ डिप्रेसनतिर जान सक्छ अथवा अझ गलत मार्गहरू अपनाउन सक्छ। यतिसम्म कि अब भनौँ न आफ्नो बच्चा त्यो बेला गलत छ भने पनि त्यहाँनिर उसलाई गएर पछि सम्झाउनु पर्छ क्या।
दिपाका यी प्रयासहरू अनलाइन बाल शोषण विरुद्धको सङ्घर्षमा अभिभावकहरूले पनि फरक पार्न सक्दछन् भन्ने जीवन्त उदाहरण हुन्। प्रत्येक बालबालिकाका लागि सुरक्षित अनलाइन संसारको यात्रा हरेक अभिभावक वा हेरचाह गर्ने व्यक्तिबाट सुरु हुन्छ। आउनुहोस्, हामी उनीहरूको डिजिटल सहयोगी बनौँ।
हस् त, यसका साथै आजका लागि कार्यक्रमको समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।